तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ॐ दुर्गा देव्यै नमः। ॐ शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल वैशाख 29 गते शनिबार, तदनुसार ईस्वी सन् 2024 मे 11 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष चतुर्थी राति 4:42 सम्म, मृगशिरा नक्षत्र दिउँसो 12:48 सम्म रहनेछ। शुक्रमा योग दिउँसो 12:40 सम्म रहनेछ। वाणिज्यकरण दिउँसो 4:52 सम्म, त्यसपछि भद्रावृष्टिकरण सूर्योदय हुनु पूर्व 4:42 सम्म रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, बार्सुल पूर्व, योगी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय आज बिहान 5:19 हुनेछ भने सूर्यास्त साँझ 6:43 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जोडेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 8:39 देखि बिहान 10:20 सम्म रहनेछ। पूर्व दिशामा हुनेछ। त्यस्तै यमघण्ट दिउँसो 1:42 देखि दिउँसो 3:23 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तिलको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 6:59 देखि बिहान 8:39 सम्म रहनेछ। आज चरबार बेला दिउँसो 12:01 देखि दिउँसो 1:42 सम्म हुनेछ। अमृत बार बेला दिउँसो 3:23 देखि अपराह्न 5:03 सम्म रहनेछ। लाभ बार बेला अपराह्न 6:44 देखि बेलुका 8:03 सम्म रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफन्त परिवारजनसँग भेटघाटको अवसर प्राप्त गर्न सक्ने, भावनात्मक कुराहरू सेयर गर्दै मिठो मिष्ठान्न भोजन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा भने लक्ष्य अनुसार समयमै काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन हो। विशेष जिम्मेवारीहरू पनि हात पर्न सक्ने दिन रहेको छ भने आज विदेशमा रहेर काम गर्नेहरूका लागि पनि आफन्त प्रियजनहरूसँग वार्तालाप गर्ने अवसरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। पहिले गरेको काम कार्यको क्षेत्रमा सफलताले आज जीवनमा अगाडि बढ्नका लागि थप थप हौसला पनि मिल्न सक्ने दिन देखिएको छ। व्यापार व्यवसायी वर्गहरूका लागि पनि आज व्यावसायिक क्षेत्रमा केही प्रगति हुन सक्ने दिन हो। सट्टापट्टाको कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज प्रेम जीवनमा सकारात्मक अनुभव गर्न सकिनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई अझ विकास गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज रचनात्मक कार्यक्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुनेछ। केही लाभदायक यात्राको योग रहेको छ भने स्वास्थ्य पक्ष सामान्य देखिएको छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँको घरायसी काम कार्यको क्षेत्रमा तपाईँको आफ्नो कार्यक्षेत्रमा सहयोगीहरूले साथ दिन सक्ने दिन रहेको छ भने आज बोलीमा क्रमशः मिठोपन बढ्न सक्ने दिन रहेको छ। शुभचिन्तकहरूको साथ सहयोग प्राप्त गर्नाले अलिकति उत्साह थपिन सक्ने दिन पनि हो। कृषि पशुधन आदिको क्षेत्रमा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिनमा विशेष तपाईँको आर्थिक लेनदेनका केही काम कार्यहरूलाई सुसम्पन्न गर्न सक्ने समय देखिएको छ। मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने दिन हो, किनभने चन्द्रमाले तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्दै गरेको दिन रहेको छ। आज कुनै शुभ कार्य गर्दा तपाईँले बढी मात्रामा सेतो कलरको प्रयोग गर्दा तपाईँका लागि फाइदाजनक बनिदिनेछ। कृषि पशुधन आदिको क्षेत्रमा अलि बढी मेहनत खर्चिनु पर्ने दिन रहेको छ भने आज थोरै आफैमा आलसीपन चाहिँ लाग्न सक्छ। आफ्नो खुसीका लागि थोरै समय छुट्याएर बढ्नु आवश्यक पनि देखिएको छ। आज आफ्नो परिवारजनका लागि पनि समय छुट्याएर बढ्ने कोसिस गर्दा पारिवारिक कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने कहीँ कतै मनोरञ्जनात्मक क्षेत्रमा पनि थोरै समय जुटाएर अगाडि बढ्न सक्ने दिन रहेको छ। आज स्वास्थ्य पक्ष अनुकूल नै देखिएको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको राशिमै चन्द्रमा आएको दिन हो। आज भेटघाटका कुराले वा मनोरञ्जनात्मक कुराले छोटो दूरीको यात्रालाई तपाईँले सुसम्पन्न गर्न सक्ने दिन रहेको छ। आज आफन्त प्रियजनसँग नजिक भएर तपाईँले केही मिठो मिष्टान्न भोजन गर्ने योग अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज काम कार्यको पक्ष सकारात्मक नै देखिए तापनि तपाईँको मन भने थोरै अस्थिर चञ्चल, के गरौँ कसो गरौँ भन्ने भइदिन सक्ने दिन रहेको छ। आज व्यक्तित्वमा निखारतापन चाहिँ तपाईँले ल्याउन सक्ने दिन रहेको छ भने आज आफ्नो स्वास्थ्य पक्षको पनि तपाईँले ख्याल गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज विशेष कृषिजन्य कुराहरूबाट पनि विशेष लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तपाईँले परिश्रम गरे अनुसार उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा पनि सहयोग पुग्न सक्ने दिन हो भने केही महत्वाकांक्षी योजनाको सुरुवात गर्ने तपाईँले योजना बनाएर बढ्न सक्ने दिन रहेको छ। आज पारिवारिक जीवनमा भेटघाट गर्ने अवसर, पारिवारिक आवश्यकताहरूलाई परिपूर्ति गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। किनमेल जस्ता गतिविधिहरूमा पनि आफूलाई सामेल गर्न सकिनेछ। आज अतिरिक्त क्रियाकलापको क्षेत्रमा मन जान सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईँको राशिबाट व्यय स्थानमा गोचर गरेको दिन हुँदाखेरि आज अनावश्यक खर्च चाहिँ हुन सक्छ। ती कुरामा विचार पुर्याउनु पर्नेछ। अन्यथा तपाईँको दैनिकी जीवनचर्यामा भने तपाईँको मेहनतले केही सकारात्मक परिणाम दिन सक्ने दिन रहेको छ। केही घरायसी काम कार्यहरूलाई चाहिँ तपाईँले पुरा गर्न सक्ने समय हो, तर काम गर्दै भन्दै जाँदाखेरि पूर्ण रूपमा तपाईँलाई जस चाहिँ नमिल्न सक्छ। अब्जसहरू पनि आइपर्न सक्छन् कार्यक्षेत्रमा। ती कुराहरूमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। थोरै बोलीमा संयमता अपनाएर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने आज विदेशमा रहेर काम कार्य गर्नेहरूका लागि भने वैदेशिक कार्यक्षेत्र मध्यम सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आफैमा थोरै जोस जाँगरमा कमी महसुस गर्न सक्ने, शरीरलाई तपाईँले विशेष ख्याल गरेर अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ भने आज आफ्नै गल्तीले गर्दाखेरि चाहिँ कामहरू बिग्रिन सक्छन्। मान सम्मानमा कहीँ कतै आँच आउन सक्छ कि भन्ने दिन हो, त्यो कुरामा ध्यान दिनुहोला। मनोरञ्जनात्मक कार्यक्षेत्रमा मन जान सक्ने समय रहेको छ भने यात्रा गर्दै हुनुहुन्छ भने थोरै सावधानी अपनाउनु तपाईँका लागि आवश्यक रहेको छ। परिवार आफन्तजनको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। प्रेमीसित पनि नजिक भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँबाट केही सृजनात्मक काम कार्यहरूलाई सम्पादन गर्न सक्ने दिन हो भने आज तपाईलाई चाहिने आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि लागि पर्न सक्ने दिन रहेको छ। किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन हो भने कुनै मिडिया सम्बन्धी काम कार्यहरूलाई तपाईँले पुरा गर्न सक्नुहुनेछ। तपाईँका साथीभाइसँग नजिक हुने अवसर, भावनात्मक कुरा साटासाट गरेर अगाडि बढ्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज तपाईभित्र जोस जागर चाहिँ कायम रहन सक्ने दिन रहेको छ। सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्न सक्ने हो भने आज अधुरा केही अपुरा जिम्मेवारीहरूलाई पुरा गर्न सक्नेछ। तपाईले कार्यक्षेत्रभन्दा पनि व्यक्तिगत जीवनमा आइपरेका कुनै पनि समस्याहरूलाई आजको दिनमा समाधान गर्दै अगाडि बढ्न सक्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा सहयोगी भूमिकामा पनि तपाईँ रहन सक्ने दिन रहनेछ भने आजको दिन विशेष व्यापार व्यवसायको क्षेत्रमा मेहनत गरेर बढ्दा प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। आय स्रोत पनि फेला पर्न सक्ने दिन हो भने आज विशेष पारिवारिक जीवनमा ठुला व्यक्तिहरूसँग नजिक हुने भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। भावनात्मक कुराहरू सेयर गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। प्रेम जीवनमा आत्मीयतापन बढ्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा कर्म क्षेत्रमा भ्रमण गरेको दिन हो। त्यसैले आज आफ्नो आफन्त परिवारजनको समस्याहरूलाई सुधार गर्नका लागि तपाईँले बढी समय खर्चिएर बढ्न सक्ने दिन रहेको छ भने आफ्नो व्यक्तिगत खुसी, व्यक्तिगत जीवनका लागि पनि थोरै समय छुट्याएर बढ्नु आवश्यक रहेको छ। अन्यथा यसै व्यस्तता महसुस गर्न सक्ने दिन पनि रहेको छ। आफ्नो लक्ष्यलाई बुनेर अगाडि बढ्न सक्ने दिन हो भने आजको दिनमा विशेष कार्यक्षेत्रमा सफलता चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तर आफ्नो शारीरिक थकान मेट्ने प्रयास पनि तपाईँले गर्नु आवश्यक रहेको छ भने आज समाजमा केही लोकप्रियतापन बढ्ने काम कार्यहरू पनि तपाईँले सम्पादन गर्न सक्ने दिन रहेको छ। केही नकारात्मक परिस्थितिहरूको सामना गर्नुपर्ने अवस्था नआउला भन्न चाहिँ सकिन्न। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यावसायिक पक्ष अनुकूल देखिएको छ भने कसैले लगानीका लागि अवसर दिँदैछन् भने त्यो कुराप्रति तपाईँ जागरुक बनेर बढ्नु आवश्यक रहेको छ। आज भाग्यभन्दा कर्मले साथ दिन सक्ने दिन हो भने आज विशेष पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने दिन देखिएको छ। आज प्रेम जीवनमा आत्मीयतापन बढ्न सक्ने दिन हो। अध्ययनको पक्ष अनुकूल देखिएको छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्दै गरेको दिन हो। तपाईँका कुनै यात्राहरू रोकिएका छन् भने ती कार्यहरूलाई अगाडि बढाउनका लागि भने दिन राम्रो नै देखिएको छ भने आज गरेको काम कार्यको क्षेत्रमा ढिला सुस्ती नै भए तापनि परिणाम चाहिँ प्राप्त गर्न सक्ने समय रहेको छ। तर कुनै महत्त्वपूर्ण कार्यक्षेत्रमा जाँदै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने तपाईँले विश्वासयोग्य अनुभवी व्यक्तिहरूबाट साथ सहयोग प्रतिक्रिया लिएर अगाडि बढ्नु आवश्यक रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज दिनलाई थोरै सहजतापन अनुभूति गर्न सक्ने दिन रहेको छ भने आज अवसर पनि केही सूचनाहरू प्राप्त गर्न सक्ने दिन हो। पहिले गरेको काम कार्यको क्षेत्रमा भने मूल्य राम्रै रूपमा प्राप्त गर्न सक्ने समय रहेको छ भने नयाँ कार्यक्षेत्रमा ठूलो उपलब्धि भने हासिल नहोला। आज तपाईको मन भने मनोरञ्जनात्मक क्षेत्रमा पनि जान सक्ने समय देखिएको छ। धार्मिक कुराहरूमा आस्था जगाउनु तपाईका लागि आवश्यक रहेको छ भने आज साथीभाइहरूसँग नजिक भएर अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्नु आवश्यक देखिएको छ। व्यापार व्यवसायको क्षेत्र मध्यम गतिमा अगाडि बढ्न सक्ने दिन रहनेछ। पारिवारिक साथ सहयोग बढ्नेछ भने आज अध्ययनको पक्ष मध्यम देखिएको छ। केही यात्राको योग हो। शुभ अङ्क आजका लागि 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा चन्द्रमाले आठौं भावमा गोचर गर्दै गरेको दिन रहेको छ। आध्यात्मिक कार्यक्षेत्र, तन्त्र मन्त्र आदिका कुरामा भने तपाईँले विशेष लाभ प्राप्त गर्न सक्ने दिन हो। आकस्मिक रूपमा केही लाभको योग रहेको छ भने आकस्मिक खर्चको योग पनि बनाएको अवस्था देखिन्छ। आफ्नो व्यक्तिगत शारीरिक जीवनमा भने तपाईँले विशेष ध्यान पुर्याएर बढ्नुपर्ने समय रहेको छ। शरीरमा आलसीपन छाउन सक्ने, मन खिन्न गराउन सक्ने दिन रहेको छ। अनावश्यक बढी खर्चहरू भइदिन सक्छ, त्यसैले किनमेल गर्दाखेरि बढी ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज घरायसी काम कार्यको क्षेत्रमा भने तपाईको व्यस्तता बढ्न सक्ने दिन रहेको छ। पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नु तपाईका लागि आवश्यक रहेको छ। आफ्नो मनोरञ्जन र खुसीका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्दा तपाईका लागि अझ राम्रो हुनेछ भने आज थोरै सावधानी रहेर कार्यक्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि भने नयाँ क्षेत्रमा झट्ट आवेशमा आएर लगानी गरिहाल्नु त्यति फाइदाजनक चाहिँ नभनिदिन सक्ने दिन रहेको छ। आज यात्रा गर्दा सावधानी रहनुपर्नेछ भने प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले भावनात्मक रूपमा ठेस लाग्न सक्नेछ। अध्ययनमा आलसीपन रहन सक्ने दिन हो। स्वास्थ्यमा गडबडी रहन सक्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा थोरै आफैमा आलसीपन महसुस गर्न सक्ने दिन रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा तपाईँले आफ्नो श्रम खर्चिनुहुन्छ भने व्यावसायिक वृद्धिको योग रहेको छ। तपाईँको दैनिकी आय आर्जनको पक्षमा आज केही खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज मनोरञ्जनात्मक पूर्ण वा तपाईँको व्यावसायिक पक्षले गर्दाखेरि केही यात्राको योग रहेको छ। केही राम्रा व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। मिठो मिष्ठान्न भोजनको योग पनि बनेको अवस्था देखिन्छ भने केही सृजनात्मक काम कार्यहरूलाई तपाईँले सहज रूपमा सुसम्पन्न गर्न सक्ने दिन रहेको छ। चन्द्रमाले तपाईँको राशिबाट सातौं भावमा गोचर गरेको दिन रहेको छ भने आज विशेष भोग विलासका कुराहरूमा पनि तपाईँको ध्यान जान सक्ने दिन देखिएको छ। दैनिक जीवनमा भने केही सुधार आउन सक्ने समय पनि रहेको छ भने अरूलाई प्रभावित पार्दै काम कार्यहरूलाई सफल बनाउन सक्ने दिन पनि रहेको छ। पारिवारिक जीवनमा नजिक भएर बढ्न सक्ने, पारिवारिक साथ सहयोग खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आफ्नो दाम्पत्य सम्बन्धका लागि, प्रेम सम्बन्धका लागि तपाईँले समय छुट्याउनु आवश्यक रहेको छ। केही विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने दिन हो भने आज स्वास्थ्य पक्ष अनुकूल नै देखिएको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईँको राशिबाट छैटौं भावमा गोचर गर्दै गरेको दिन रहेको छ। आर्थिक लेनदेन र कारोबारका कुराहरूलाई तपाईँले सुसम्पन्न गर्न सक्ने दिन हो। कतै तपाईँले आस मारेको धन प्राप्त गर्न सक्ने समय रहेको छ, तर अनावश्यक फजुल खर्चमा भने तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। केही हिम्मतिला काम कार्यहरू तपाईँले सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ। अरूले साथ दिने भन्दा पनि तपाईँको आफ्नो व्यक्तिगत क्षमतामा काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ, किनभने आफैमा जोस जाँगर र पुरुषार्थीपन पनि आज बढ्न सक्ने दिन रहेको छ। भाग्यभन्दा पनि तपाईँले बनाएका योजनाले तपाईँलाई साथ दिन सक्ने दिन हो। आज केही समस्याहरू पनि आइपर्न सक्छन्। समस्याहरूसँग डटेर सामना गर्दै बढ्नुपर्ने समय देखिएको छ भने आज वैदेशिक काम कार्यको क्षेत्रमा भने केही सफलता, केही खुसी प्राप्त गर्न सक्ने समय देखिएको छ। तपाईँको आय आम्दानीको पक्ष अनुकूल नै रहन सक्ने दिन हो भने आजको दिन विशेष पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने, भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। आज दाम्पत्य प्रेम सम्बन्धका लागि समय छुट्याउन नसक्दा केही समस्याहरू पनि निम्तिन सक्नेछ। आज स्वास्थ्य पक्ष तपाईँका लागि खानपिनका कुराहरूमा सामान्य ध्यान पुर्याएर।
बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आफ्नो परिवार, आफ्नो सन्तान, आफ्नो प्रेम सम्बन्धमा नजिक भएर भलाकुसारी गर्दै भावनात्मक कुराहरू सेयर गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। आफूलाई चाहिने आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि लागि पर्न सक्ने किनमेल जस्ता गतिविधिहरूमा तपाईले सरिक भएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने पारिवारिक केही आवश्यकताहरूलाई परिपूर्ति गर्दै बढ्न सक्ने दिन रहेको छ भने निकट भविष्यलाई के कसरी राम्रो बनाउने ती कुराहरूमा पनि तपाईको ध्यान आकर्षण बढ्न सक्ने समय रहेको छ। तपाईका काम कार्यहरूलाई व्यवस्थित रूपमा अगाडि बढाउनका लागि केही नयाँ योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ। तर आज मनमा थोरै आतुर हतार आफैमा बढ्न सक्ने दिन हो। त्यसैले कुनै पनि क्षेत्रमा तपाईले धैर्य भएर अगाडि बढ्नु आवश्यक रहेको छ, अन्यथा काम पनि बिग्रिन सक्ने दिन हो भने आजको दिनमा विशेष सामाजिक काम कार्यको क्षेत्रमा मन जान सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा भने मध्यम आय आर्जन गर्दै बढ्न सक्ने दिन देखिएको छ। पारिवारिक जीवनमा सबैबाट साथ सहयोग खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्न सकिनेछ। आज विद्यार्थी वर्गहरूका लागि पढाइको पक्ष मध्यम देखिएको छ। मन भने अस्थिर रहन सक्ने दिन हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्दै गरेको दिन रहेको छ। पारिवारिक सामान्य स्वास्थ्य समस्याहरूले थोरै तनाव दिन सक्ने दिन रहेको छ वा केही घरायसी पारिवारिक समस्याहरूलाई समाधान गर्नका लागि बढी समय खर्चिएर बढ्नुपर्ने दिन देखिएको छ भने आज आफन्त परिवारजनको हितका लागि समय दिनुपर्ने दिन हो। कृषि पशुधन आदिको क्षेत्रमा भने प्रवृत्त भएर बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा केही राम्रा मान्छेहरूसँग पनि सङ्गत गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो। तर तपाईँको मनमा भने केही नकारात्मक भावनाहरू सृजना हुन सक्छन्, त्यसले आफैमा दोधारपनको स्थिति उत्पन्न हुन सक्ने दिन रहेको छ। आज मेहनत गर्नुहुन्छ भने परिणाम तपाईँको केही राम्रो पनि आउन सक्ने समय रहेको छ। कुनै पनि कुराका लागि धेरै चिन्ता तनाव लिँदाखेरि तपाईँको दिन खल्लो पनि भइदिन सक्छ। त्यसले कुनै पनि कुरामा धेरै चिन्ता तनाव चाहिँ नलिनुहोला। आजको दिन आय आम्दानीको पक्ष मध्यम रहनेछ, खर्च हुन सक्ने दिन रहेको छ भने आज विशेष तपाईँले कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। अध्ययनमा एकाग्रतामा कमी आउन सक्ने दिन हो। प्रेम सम्बन्धबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य खानपिनमा भने तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय देखिएको छ। व्यवसायी वर्गहरूका लागि मध्यम दिन हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।